Hello everyone, welcome back to my new vlog. यहाँ चाहिँ मेरो भ्लगमा आज छ मेरो भाइ। यहाँ चाहिँ घार बोकेर, मादल जत्रो घार बोकेर यहाँ मौरी हाल्न हिँड्दैछ। म चाहिँ यहाँ केरा खाँदै। हामी चाहिँ यता घरमा पनि पुरै मौरी मौरी भर्नु भएको बाबाले, भएन भनेर अब खरबारीभरि मौरी बनाउने रे। यो चाहिँ भाइको र बाबाको उद्देश्य, लक्ष्य। हामी चाहिँ यहाँ पर जाँदैछौँ। यहाँ दुईवटा घार चाहिँ राखिहालेको, अब फेरि अर्को मौरी आहार यहाँ। यहाँ एउटा यताबाट म बाटो नि अप्ठ्यारो अप्ठ्यारो छ। अनि हिँड्ने बाटोमा त घाँस काटेका आइछन्। खै कता हो त नि आएर बसेको मौरी?
आएर बसेको होइन कि?
आउन लाग्यो?
हजुर।
कहाँदेखि त आउन लाग्यो? तँलाई समाचार पठाएको थियो एउटा।
हजुर।
यहाँ एउटा घर चाहिँ हाम्रो उहाँ पर छ। मौरीको घर चाहिँ यहाँ डाँडा डाँडामा राख्नु भयो। यहाँ चाहिँ मजाले ओसारिराखे मौरीले, यस्तो बनाएर मेरो बाबाले। यिनीहरू जताततै बाक्सै बाक्स। अनि त्यहाँ कसरी राख्छस् त? बाँध्ने कुरा छैन। गुल्ट्याउला है अलिखेरि, एउटा ढुङ्गा खस्यो भने पुङ्नुङ पुङ्नुङ। यसरी यहाँ राख्ने रे यसलाई पनि। अब यहाँ पनि बनायो भने चाहिँ यहाँ थिम एउटा, यहाँ एउटा हो, त्यहाँ तल एउटा, यहाँ माथि एउटा।
हजुर, त्यहाँ बनाउनु।
ढुङ्गा जति, हाम्रो ढुङ्गा जतिमा पुरा मौरी आगार हुने भयो। हेर्नु त कति मजाले ओसारिराखेँ यहाँ। मलाई कता टोक्ने हो फेरि आएर मह खानलाई। कमिला जति यहाँ तैरिएर पौरिएर सबै घारनिर जाँदैछ। मौरीलाई फेरि कमिलाले सताउँछ। कमिला, चरा, अरिङ्गाल यस्तैले। त्यही भएर यहाँ पानी राखिदिएको, त्यही पनि पौरिएर गएको छ यी। अनि केरी राख्छस् त नि त्यस्तोमा। मेरो भाइको फोन, यसमा पानी लिएर आएको। बाटो चाहिँ यस्तो अप्ठ्यारो छ है। नि मिल्छ त्यहाँ। अनि अल्झाउने कता हो त फेरि? यस्तो खरबारी हो यहाँ चाहिँ हाम्रो। आम्मा आम्मा अन्त त्यो त लग्छ नि। मेरो भाइको कामै यो चाहिँ। आजको भ्यू हेर्नु त, घाम मस्त लाहा, डाँडा डाँडामा पुरै बादल बस्यो। आज त राम्रो उमा नि देखियो होला है, हिमाल कस्तो राम्रो।
यतादेखि हिमाल देखेको।
यहाँबाट होइन कि उता हाम्रो घरबाट त देखिन्छ नि त।
हजुर।
टक्क लाएर आमामामा। म चाहिँ यहाँ हिजो आएको, हिजो साँझ। अलि कुनापट्टि राख ढुङ्गा कान्छा, छेउमा नराख के। केले बाँधेको त?
नाम।
मिल्यो त बाँध्न त ढुङ्गामा। यस्तो छ यहाँ।
त्यो सालमा अरिङ्गल।
अड्किन्छ तेरो टाउको।
अरिङ्गल भनेको।
अरिङ्गाल यहाँ तल, त्यो तल्लोको त्यो ठुलो सालमा।
ऊ त्यो तल एक्लो। रातो देख्नु।
राति कतार देख्नेहरू म।
रातो के रातो?
ए त्यो माथि।
त्यसलाई हो।
चाहिँ यस्तै ढाक्नुपर्छ कि यहाँ। यो केले गिथल्छ भनेर खुदे किराले, खुदेले गिथल्छ भनेर यहाँ काँडा राखिदिएको खुदेलाई। भयो, मिसन कम्प्लिट। बेलुकी आएर हेर्नुपर्छ यहाँ मौरी आयो कि नै भनेर।
हेर्न आएर अरे कि मौरी यहाँ भ्रमण गर्न आउँदैछ एउटा दुइटा। फेरि यो घरको त्यहाँ गएर बस्ला गुलियो छ भने।
त्यो पनि हिँडिसक्यो।
त्यहाँको निस्केर हिँड्यो सबै। हाम्रो मिसन चाहिँ कम्प्लिट भयो। यो चाहिँ हाम्रो घाँस खरबारी, घाँस पनि सानो सानो हो, ठिकै छ, कलिलो कलिलो। अब हाम्रो खरबारी पनि पुरा मौरीले घेर्ने भयो। घर त भरियो भरियो, खरबारी पनि भर्न लाउनु भयो बाबाले। अब सब ढुङ्गा जतिमा घार बनाउने विचारमा हुनुहुन्छ बाबा चाहिँ। यहाँबाट डाइरेक्सन चाहिँ राम्रो पर्छ नि त मौरीलाई, वन सिधा पर्छ। चाहिँ हाम्रो कागती बोट, रुख त नभनौँ। के भयो हिँड्ने त? कमिला तैरी छैन त्यहाँ। कठ्यौरी हेर्न कतिको मला। कहिले आएको त्यहाँ कठ्यौरी कान्छ? थाहा छैन। ओ यो बुट्टामा चाहिँ कठ्यौरी छ यहाँ, सानो बुट्टामा कठ्यौरीले पोला लाख। यो चाहिँ हेर्न जाँदैछु यहाँ म लाख कि लाखेन भनेर।
के मजा आएको रहेछ हेर त म
आमा नि
कति धेरै हो म
हेर्नु त गाइस, यहाँ म लागिसकेछ कठ्यौरीले। अलि टोक लाग्यो कान्छ भयो कि नचला नजिस्क्या, अलिकति मात्रै लारहेछ भयो छोडिदे, सानो लगाएर रहेछ पोला।
यत्रो
हो यो देखिएको चाहिँ कठ्यौरीको पोला है। म यति बनाएर रहेछ,
हिँड्दा हिँड्दा घाँस जति भ्याइदियो
काट्यो हुन्थ्यो त बरु। के कठ्यौरी दिने हेर्न जान्छस् क्या हो?
होइन।
यो ए हिँडेछ होइन, यो पनि यो हिजो ल्याएर राखेको पनि। अब हेर्दैछ घार वरिपरि हिँड्दैछ। अनि अब डाइरेक्सन हेर्नु पऱ्यो, यसले पनि थाहा हुन पऱ्यो।
पौडी खेलेको कि पौडी खेलेछ कि एउटा
ए पानी त कटुस फुलिराखेको छ नि त यहाँ पारी, हेर्नु त सेतो देखियो, सेतो सेतो रातो रातो। यो चाहिँ सबै कटुस फुलियो, त्यही भएर यता डाइरेक्सन चाहिँ यहाँबाट राम्रो पर्छ मौरीहरूलाई। यस्तो ठाउँमा चाहिँ मौरी पालन गर्न एकदम राम्रो। यस्तो वन यता छ भने, फुलहरू छ भने एकदम राम्रो। त्यो भएर हाम्रो अब यो पुरै एरिया चाहिँ मौरीले कभर गर्छ होला। त्यहाँ डाँडा, यो ढुङ्गा ढुङ्गी सब। ओ यो यसमा पनि राख्न मिल्छ, यो त्यसमा पनि फोरेर। लछरप्पै मौसम फलिराखेको, गुलियो भइसक्यो। कमिलाले टोक्यो। यो चाहिँ सब मौसमको बुट्टा है। यो चाहिँ हाम्रो सानो थान, माईको थान चाहिँ गार्डन हाउस। यो चाहिँ हाम्रो घर, घरमा पनि सब भाइले यहाँ फुलहरू लगाएको छ, भाइले हो या मम्मीले। यो चाहिँ अर्को पहेँलो फुल। माथि माथि गएर देखाउँछु है क्या के के छ। म त्यो उता फुलहरू त फुलेर सकिसकेछ, यहाँको सकिएछ। यो भाँचिएछ यो त हाम्रो रेलिङ, बाँसको रेलिङ भाँचिएछ। फुलसुल भ्याइन लागेछ है। यो चाहिँ हाम्रो स्ट्रबेरी, अहिले त यहाँ सफाइ नगरेको रहेछ।
बुढो भएर
अब यो लरिने बेला हो नि त। चाहिँ गोपीको बेर्ना, हाम्रो बाबाले गोपी पनि लगाइसक्नु भयो। यो कति किचिर पिचिर लगाएको कान्छ यहाँ, पछि लगाएको हो?
बाग्लो नि बाग्लो लगाएको कि बाग्लो
यो पनि गोपीको बेर्ना है।
मौरीलाई उठ्यो जाने।
अझ साइडमा यता सब अहिले त डब्बा डब्बी जति सब यता फुल रोप्नु पो लाउनु भएछ त। यो झार गोड्न पर्ने भएछ बरु। फुलको रस खान आउने बटरफ्लाई
भागी।
गयो।
आज त हिमाल देखेर हिँड्दा राम्रोसित खुसबु लाएर चाहिँ हिँड्नु।
के हिमाल, यहाँबाट हिमाल देखिन्छ हौ गाइज। लुक, यो कुन हिमाल हो यताको? यो के गणेश हिमाल हो कि अन्नपूर्ण म पत्ता नै।
अन्नपूर्ण।
यो चाहिँ माछापुच्छ्रे। ल हेर्नु मौरीको घार टक्क लाएर यहाँ एउटा दुईवटा तिनवटा चारवटा माथि मात्रै। हाम्रो भर्याङ एकदम ठाडो छ कि लोटिन्छ कि भन्ने डर छ कि। अहिले त यो सपोर्ट पनि भएछ, भाँचिएछ। ए यो स्याउ, यो पनि स्याउ हो। के भएछ यो स्याउलाई? यो चाहिँ नास्पतिको बुट्टा। नास्पति त सबै सकिएछ। यो नि स्याउ मम्मीले यो मिल, त्यो चाहिँ हाम्रो हँसिया राख्ने, यो पनि मौरीको घार भएन भनेर यहाँ माथि हेर्नु न, यहाँ नि दुईवटा मौरीको घार कहाँ थियो बिग्रिन लागेछ कि।
लाटी आमाले ल्याइदिएम कि खोयाममा हालेर।
यहाँ छ, त्यहाँ एउटा छ, यहाँ एउटा गर्ने कतिवटा भयो। यहाँ चाहिँ ड्रागन फ्रुट, यहाँ छ अङ्गुर। अङ्गुर त अहिले पाकेर सकिसक्यो। Thank you so much watching my video. Bye bye.